श्रीमद्भागवतं महापुराणं षष्ठम स्कन्ध अथ प्रथमो अध्याय। राजोवाच। निवृत्तिमार्ग कथितम् आदौ भगवता यथा क्रमयोगोपलब्धेन ब्रह्मणा यद संसृति। प्रवृत्तिलक्षणा चैवं त्रैगुण्य विषयो मुनि युषा यो असाबलेन प्रकृतिर्गुणसर्गं पुनः पुनः। अधर्मलक्षणा नाना नरकाश्चानुवर्णिता मनन्तरस्य व्याख्यात आद्या स्वयंभुवो यत। प्रियव्रतो तानपादोर्वर्ष शतश्चरितानि वर्षशतचरितानि च दीपवर्षं समुद्राद्रीन द्युद्यान वनस्पतिन्। धारामण्डलसंस्थानं भागलक्षणमानत ज्योतिषां विवराणां च यथेदमसृजद्व्यो। राजा परीक्षितले भन्नुभयो, जसद्वारा जीव क्रमशः अर्ची आदि लोकको बाटो गरी ब्रह्मलोकमा पुग्दछ र फेरि ब्रह्मासँग त्यसको मोक्ष हुन्छ, त्यस्तो निवृत्ति मार्गको तपाईले पहिले नै द्वितीय स्कन्धमा वर्णन गरिसक्नुभयो। हे मुनिवर, यसबाहेक तपाईले जुन मार्गको अवलम्बन गर्नाले त्रिगुणमय स्वर्गादिको लोकको प्राप्ति हुन्छ तथा जसद्वारा प्रकृतिसितको सम्बन्ध नछुटेकाले जीवले बारम्बार जन्म मृत्युको चक्रमा पर्नुपर्दछ, त्यस्तो प्रवृत्ति मार्गको पनि तृतीय स्कन्धमा राम्रोसँग वर्णन गर्नुभयो। अधर्म गर्नाले प्राप्त हुने नाना थरीका नरकहरूको पनि पाँचौं स्कन्धमा विस्तारपूर्वक वर्णन गर्नुभयो, जसमा प्रथम स्वयम्भू मनु उत्पन्न भएका थिए। त्यस मन्वन्तरको पनि चौथो स्कन्धमा व्याख्या गर्नुभयो। मनुका दुई छोरा र प्रियव्रत र उत्तानपादका वंशको तथा उनको चरित्रको पनि बयान गर्नुभयो। एवं द्वीप वर्ष समुद्र पर्वत उद्यान एवं वृक्षादिको समेत निरूपण गर्नुभयो। यसपछि भूमण्डलको स्थिति, द्वीप वर्ष आदि गरिएका यसका विभाग र ती सबैको रचना भगवानले गर्नुभयो। त्यो कुरा समेत वर्णन गरेर सुनाउनुभयो। अधुनेय महाभागम यथैव नरकान्नर नानोग्रयता नान्ये एतन्मे व्याख्यातुमर्हसि। श्रीशुकोवाच। न चेदियैवापचितिं यथांशकृतस्य कुर्यान् मन उक्ति पाणिवे ध्रुवं स वै प्रेत्य नरकानुपैति ये कीर्तिता मे भवति स्मग मयातन। तस्मात् पुरैवास्य पापनिष्कृतौ यतेत मृत्योरविद्यतात्मना दोषस्य दृष्ट्वा गुरुलाघवं यथा विशिकी चिकित्सेत रुजां निदानविहितं। राजोवाच। दृष्टिश्रुताभ्यां यत् पापं जानन्नप्यात्मानो हितं करोति भूयं विवशं प्रायश्चित्तमथो कथम्। अब हे महाभाग, जुन उपायको अवलम्बन गर्नाले मानिसले नाना प्रकारका भयङ्कर यातनाले पूर्ण भएका नरकमा जानु पर्दैन, त्यस उपायको कृपया मलाई उपदेश गर्नुहोस्। शुकदेवजी भन्नुहुन्छ, मानिसले मन, वाणी र शरीरले गरेका आफ्नो पापको यही जन्ममा प्रायश्चित गरेन भने त्यसले मरेपछि मैले पाँचौं स्कन्धको अन्त्यमा वर्णन गरेको भयङ्कर यातनापूर्ण नरकमा अवश्य पर्नुपर्दछ। यसै कारणले जसरी रोगको निदान गर्न जान्ने वैद्यले रोगको भारीपना वा हलुकोपना हेरेर त्यस अनुसार झट्टै चिकित्सा गरिहाल्दछ, त्यसै गरी मर्नुभन्दा अघि नै देह शिथिल नहुँदैमा पापको न्यूनाधिकतामा विचार गरी झट्टै पापबाट छुटकारा पाउने प्रायश्चित गरिहाल्नु पर्दछ। राजा परीक्षितले भने, प्रत्यक्ष देखिने राजदण्ड आदि र शास्त्रमा वर्णन गरिएका नरकहरूको दुःख सुन्नाले मानिसलाई पाप आफ्नो परम शत्रु हो भन्ने कुरा थाहा हुन्छ त नै।
तैपनि पाप वासनाले गर्दा विवश भएर त्यो बारम्बार पाप कर्ममा प्रवृत्त हुन्छ। यस्तो अवस्थामा त्यसको पापको प्रायश्चित कसरी हुन सक्ला? क्वचिन्निवर्तते अभद्रात् क्वचित् चरति तत्पुनः प्रायश्चित्तमतो पार्थ मन्ये कुञ्जर शौचवत्। श्री शुकोवाच। कर्मणा कर्मनिरारो न आत्यन्तिकम् इष्यते अविद्यादधिकारित्वात् प्रायश्चित्तं विमर्शनम्। नाश्चतः पथ्यमेवान्न व्याधो अभिभवन्ति एवं नियमकृद्राजन शनैः क्षमाय कल्पते। तपसा ब्रह्मचर्येण शमेन च दमेन च त्यागेन सत्यशौचाभ्यां यमेन नियमेन च। देहवाग्बुद्धिजं धीरा धर्मज्ञा श्रद्धयान्विताः क्षिपन्ते क्षिपन्येकं मदधि ददपि वेणुगुल्ममिवानल। केचिद् बलया भक्त्या वासुदेव परायण अगम दोनन्ति कार्च्छेन निहारमिवं भास्कर। कहिले प्रायश्चितद्वारा पापबाट छुटकारा पाए तापनि मानिस फेरि पाप गर्न थाल्दछ। म त मानिसले गरेको प्रायश्चितलाई म हात्तीले स्नान गरे समान व्यर्थ सम्झन्छु। शुकदेवले भन्नुभयो, कर्मद्वारा कर्मको पूर्णतया नाश हुन सक्दैन, केही न केही शेष अवश्य रहन्छ, किनकि कर्मका अधिकारी अविद्याले कलुषित हुन्छन्। यसैले अविद्याको नाश नभएकोले पाप वासना मेटिएको हुन्न र फेरि फेरि पाप कर्म भइरहन्छन्। यथार्थ प्रायश्चित भगवत स्वरूपको ज्ञान हुनु नै यसद्वारा वासनाको जरै उखेलिन्छ। जसरी केवल पथ्य अन्न भोजन गर्ने व्यक्तिलाई रोगले दबाउन सक्दैन, अर्थात् त्यो आरोग्यताको अधिकारी हुन्छ। त्यसै गरी हे राजन, नियमको पालना गर्ने मानिस बिस्तारै बिस्तारै आफ्ना सबै पापलाई पखालिदिन्छ र अन्त्यमा आफ्नो कल्याण अर्थात् भगवत तत्त्व ज्ञान प्राप्त गरेर वासनालाई समेत नष्ट गरिदिन्छ। जसरी बाँसको जाङमा लागेको आगोले बाँसलाई डढाएर भस्म पारिदिन्छ, त्यसै गरी धर्मज्ञ धीर पुरुष श्रद्धान्वित भई तप, ब्रह्मचर्य, इन्द्रिय दमन, मनको स्थिरता, दान, सत्यता, बाहिरी भित्री पवित्रता, यम नियम यी नौ साधनले मन, वाणी र शरीरद्वारा गरिएका ठुला ठुला पापलाई समेत नष्ट गरिदिन्छन्। भगवानको शरणमा रहने भक्तजन जो कि विरलै हुन्छन्, केवल भक्तिद्वारा सूर्यले कुहिरोलाई नाश गरे झैँ आफ्ना सारा पापलाई भस्म गरिदिन्छन्। न तथा भगवान राजन पूयेत तपम् आदिभिः यथा कृष्णार्पित प्राणास्तत्पुरुष निसेवया। सदृचिनो अयं लोके पन्था क्षेमो कुतो भय सुशीला साधवो यत्रं नारायण परायण। प्रायश्चित्तानि चीर्णानि नारायण पराङ्मुखं न निष्पुनन्ति राजेन्द्रं सुरा कुम्भमिपाग। सकृन्मनं कृष्णपदारविन्दं यो निर्वेशितं तद्रोणरागी यैरिह न ते यमं पाशवृतश्च तद्वटा स्वप्नेऽपि पश्यन्ति चीर्णनिष्कृता। अथा चोदाहरन्ति ममीतिहासं पुरातनं दूतानां विष्णुयमयो संवादस्तं निबोध मे। कान्यकुब्जे द्विजं कश्चिद्वासी पतिरजामिल नाम्ना नष्ट सदाचारो दास्य संसर्गदूषित। वन्दे चैकैतवैश्वर्यं गरितां वृत्तिमास्थित बिभ्रत कुटुम्बमशोचिर्यातां यामासं देन। हे महाराज, भगवानलाई आत्मसमर्पण गर्नाले र उहाँका भक्तहरूको सेवन गर्नाले पापी पुरुषको जति छिटोसँग शुद्धि हुन्छ त्यति छिटोसँग तपस्या आदिले पनि त्यसको शुद्धि हुन सक्दैन। संसारमा यो भक्ति मार्ग नै सर्वश्रेष्ठ भयरहित र कल्याण स्वरूप छ। सुशील एवं भगवत परायण साधुजन यही मार्गमा विचरण गर्दछन्।
जसरी रक्सीले भरिएको घडालाई नदीहरूले पवित्र गर्न सक्दैनन्, त्यसै गरी ठूला ठूला प्रायश्चितले बारम्बार गरिए तापनि भगवानदेखि विमुख रहने मानिसलाई शुद्ध गराउन सक्दैनन्। जो केवल एक बाजी आफ्नो कृष्ण गुणानुरक्त मनलाई श्रीकृष्णको चरण कमलसित संयोग गराउँदछन्, तिनले आफ्नो सम्पूर्ण पापको प्रायश्चित गरेको सम्झनु पर्दछ। यस संयोगले गर्दा यिनले सपनामा समेत यमराज र हातमा पासो लिएका उन दूतहरूलाई हेर्नु पर्दैन, नरक जाने त कुरै भएन। यस विषयमा महात्माहरू एउटा प्राचीन इतिहास भन्दछन्। यसमा विष्णु र यमराजका दूतहरूको परस्पर संवाद रहेको छ। त्यो इतिहासमा भन्दछु, सुन। कान्यकुब्ज कन्नौज नगरमा एकजना अजामिल नाम गरेका दासीपति ब्राह्मण रहन्थे। दासीसितको संसर्गले गर्दा दूषित भएकाले उनको सदाचार नष्ट भइसकेको थियो। तिनी निरन्तर अशुद्ध अवस्थामा रहन्थे। बटुवालाई बाँधेर उनको धन लुट्ने, जुवा खेल्ने, धोका दिएर अर्काको धन हडप गर्ने, चोरी गर्ने इत्यादि निन्दनीय उपायले आफ्ना कुटुम्बको पेट भर्दथे र अन्य प्राणीलाई खुब सताउँदथे। एवं निवसस्तस्यं लालयानस्य तत्सुतानं कालो अत्यागन् महान् राजन् अष्टान् क्षित्यासु समः। तस्य प्रभये सम्पुत्रा दश तेषां तु यवो मम बालो नारायणो नाम्ना पितृ सदैतो वृषम्। सबद्धहृदयस्तस्मिन्नवर्के कलभाषिणी निरीक्षमाणा तल्लीलां मुदे जरठो वृषम्। भुञ्जानः प्रपीबनं खादनं बालकस्नेहन्त्रित भोजयन् पायेन्मुडो न वेदागतमन्तकम्। स एवं वर्तमानज्ञं मृत्युकाल उपस्थिति मतिं चकार तनये बाले नारायणं मये। स पाशस्तां तृणं दृष्ट्वा पुरुषान् वृषदारुणान् वक्रतुण्डान् ऊर्ध्वरोम्णम् आत्मानं नेतुमागतान्। दूरे क्रीडनं कासक्तं पुत्रं नारायणं मयं प्लावितेन सुरेण चै राजो हावकुलेन्द्रिय। निशम्ये म्रियमाणस्य ब्रुवतो हरिकीर्तनं भर्तु नाम महाराज पार्षदा सहसा पतन्। यस प्रकारसँग निन्दित कर्मद्वारा कमारीका छोरा छोरीको लालन पालन गर्दा गर्दैमा हे राजन, उनको परमायु ठुलो भाग 80 वर्ष बितिहाल्यो। यस प्रकारसँग निन्दित कर्मद्वारा कमारीका छोराछोरीको लालन पालन गर्दा गर्दैमा हे राजन, उनको परमायुको ठुलो भाग 80 वर्ष बितिहाल्यो। बुढा अजामिलका 10 छोरा थिए। यिनमा सबभन्दा कान्छोको नाम नारायण थियो। आमा बाबुले यसलाई खुब माया गर्दथे। बुढा अजामिलले अत्यन्त मोहले गर्दा आफ्नो सम्पूर्ण हृदय बालक नारायणमा सुम्पिदिएका थिए। आफ्नो बच्चाको तोते बोली सुन्दा तथा उसको खेलकुद देख्दा अत्यन्त दङ्ग पर्दथे। बालकको स्नेहपासमा जकडिएको हुनाले ती कतिको मूढ भएका थिए भने आफूले खाँदा पिउँदा उसलाई समेत खुवाउने पियाउने गर्दथे। यस प्रकारसँग मोहपासमा बाँधिएकोले आफ्नो नजिक आइपुगेको मृत्युलाई समेत बिर्सिदिए। यस प्रकारको व्यवहारमा लागेका अज्ञानी अजामिलको मृत्युको समय उपस्थित भइहाल्यो। यस बखतमा उनी आफ्नो बालक नारायणको सम्बन्धमा विचार गर्न लागेका थिए। यही मौकामा उनले हातमा पासो लिएर अत्यन्त डरलाग्दा तीनजना यमदूतलाई उनले आफूलाई लिन आएको देखे। यी दूतहरूको मुख बाङ्गो टिङ्गो र शरीर रौँ ठाडा ठाडा थिए। यिनीहरूलाई देख्न साथ अजामिलले आत्तिएर अलि पर खेलिरहेको छोरालाई अत्यन्त चर्को स्वरले नारायण नारायण भनेर बोलाए। हे महाराज, अजामिलको मुखबाट आफ्नो मालिकको नाम सुनेर यसले मर्न लागेको बेलामा भगवान नारायणको नाम कीर्तन गर्न लागेको भन्ठानेर विष्णु भगवानका पार्षदहरू हतपत त्यहाँ आइहाले। पिकर्षतो अन्तर्हृदयादासीपते मजा अजामिलं यमं प्रेष्यान् गुण एवं प्रेष्यान् विष्णुदूता वारयामासुरोजस।
ऊचो निषेधितास्तास्ते वैवस्वत पुराचरा के यूयं प्रतिषेधादरो धर्मराजस्य शासनम्। कस्यं वा कुत आयातं कस्मादस्य निषेधथ किं देवा उपदेवा वा यूयं किं सिद्धसत्तमा। सर्वे पद्मपलाशश्च पीतकौशे वासस किरीटिनं कुण्डलिनो लसत्पुष्करमालिन। सर्वे च नूत्न वयस सर्वे चारु चतुर्भुजा धनुर्निसङ्गासी गदा शङ्खचक्र अम्बुजा श्रिय। दिशो वितिमिरा लोका कुर्वन्तं सेन रोचिषा किमर्थं धर्मपालस्य किं करानो निषेधत। श्रीशुकोवाच। इत्युक्ते यमदूतैस्तैर्वासुदेवोक्तकारिण तान प्रत्युचु प्रहसेदं मेघनिरादया गिरा। यति बेला दासीपति अजामिलको स्थूल शरीरबाट सूक्ष्म शरीरलाई निकाल्न लागेका यमदूतहरूलाई विष्णुदूतले बलपूर्वक रोकिदिए। यसरी आफूलाई रोकिएको देख्दा यमराजका दूतहरूले उनीहरूलाई भने, अरे धर्मराजको आज्ञा निषेध गर्ने तिमीहरू को हो? तिमीहरू कसका दूत हौ? कहाँबाट आएका हौ? हामीलाई किन यसलाई लैजान नदिएको? तिमीहरू कुनै देवता, उपदेवता अथवा सिद्ध श्रेष्ठ हौ कि? तिमी सबैको आँखा कमलदल समान छ। सबैले पहेँलो रेशमी वस्त्र पहिरेका छौ, शिरमा मुकुट धारण गरेका छौ, कानमा कुण्डल र घाँटीमा कमलको हार लर्किराखेको छ। सबैको भर्खरको किशोर अवस्था रहेको छ। सबैको राम्रा राम्रा चार बाहुली छन् तथा सबैका करकमलमा धनुष, तर्कस, ठोक्रो, खड्ग, गदा, शङ्ख, चक्र, कमल इत्यादि शोभित रहेका छन्। आफ्नो शरीरको कान्तिले दिशाहरूको अन्धकारलाई नष्ट गरी तिनलाई प्रकाशमान गराइराखेका छौँ। धर्मराजका सेवक हामीलाई तिमीहरूले किन रोकेको? सुखदेवजी भन्नुहुन्छ, यमदूतहरूले यसो भनेपछि भगवान वासुदेवका आज्ञाकारी पार्षदहरूले हाँसेर मेघ समानको गम्भीर वाणीले उनीहरूलाई यस प्रकारसँग भन्न लागे। विष्णुदूतोवाच। यूयं वै धर्मराजस्य यदि निर्देशकारिण ब्रूतं धर्मस्य नस्तत्त्वं यच्चं धर्मस्य लक्षणं कथं सिद्ध्रियते दण्ड किं वास्यं स्थानमीप्सितं दण्ड दण्डया किं कारणं सर्वे आहुषित् कति चिन्निर्णाम्। यमदूत उवाच। वेद प्रणीतो धर्मो अधर्मस्तद्विपर्यय वेदो नारायण साक्षात् स्वयंभुरीति शुश्रुम। येन सोद्याम्यामि भावा राजसत्त्वो मया गुणानमा क्रियारूपै विवार्यन्ते यथात्म। सूर्योऽग्निखं मरुद्भावं सोमं सन्ध्याहनि दिश कं कुं कालो धर्मयते हेते दयस्य साक्षिणे। एतैरधर्मो विज्ञात स्थानं दण्डस्य योज्यते सर्वे कर्मानुरोधेनं दण्डमर्हन्ति कारिण। सम्भवन्ति भद्राणि विपरीतानि चानघ कारिणां गुणसङ्गोऽस्ति देवानां अकर्मकृते। विष्णु भगवानका दूतहरूले भने, यदि तिमीहरू साँच्ची नै धर्मराजको आज्ञा पालन गर्ने हौ भने पहिले हामीलाई धर्मको लक्षण र त्यसको तत्त्व सुनाऊ। दण्ड कसरी दिइन्छ? दण्डको यथार्थ पात्रको मनुष्यमा सबै पापाचारी दण्डनीय छन् अथवा कुनै कुनै मात्र? यमदूतहरूले भने, वेदमा जसलाई कर्तव्य बनेको छ त्यही नै धर्म हो र यसको विपरीत आचरण अधर्म हो। वेद साक्षात् भगवानको स्वरूप एवं भगवानको सास्वरूपले स्वयं उत्पन्न भएका हुन्। हामीले यस्तै सुनेका छौँ। जगतका रजोमय, सत्वमय एवं तमोमय सबै पदार्थ, सबै प्राणी आफ्ना परम आश्रय भगवानमा नै स्थित रहन्छन्। वेदले नै शान्त भाव आदि गुण, ब्रह्मणादि नाम अध्ययनादि क्रिया एवं वर्णाश्रमादि रूप अनुसार उनीहरूको यथायोग्य विवाह गर्दछन्।
सूर्य, अग्नि, आकाश, वायु, इन्द्रिय, चन्द्रमा, सन्ध्या, रात, दिन, दिशाहरू, जल, पृथ्वी, काल यी नौ जीवले गरेको कर्मका साक्षी हुन्। यिनैद्वारा अधर्मको पत्तो लाग्दछ र दण्डको पात्रको निर्णय हुन्छ। सबै कर्म गर्ने प्राणी आफ्नो आफ्नो कर्म अनुसार दण्डनीय हुन्छन्। हे निष्पाप पुरुष हो, कर्म गर्ने सबै प्राणीको गुणसित सम्बन्ध रहन्छ। तसर्थ सबैबाट केही पाप केही पुण्य भइरहन्छ। देहवान भएपछि कुनै पुरुष पनि कर्म नगरिकन रहन सक्दैन। येन येवान यथा धर्मो धर्मो व्यय समित स एवं तत्फलं भुङ्क्ते तथा तावत् मूत्र वै। एते देव प्रवरास्त्रये विद्धि मुपलभ्यते भूतेषु गुणवैचित्र्यात् तथा अन्यत्रानुमीयते। वर्तमानो अन्यकालो गुणाभिव्यापको यथा एवं जन्मान्ययोरेते धर्मात् अधर्म निर्देशनम्। मनसैव पुरे देवं पूर्वरूपं विपश्यति अनुमीमांसते पूर्वं मनसा भगवानज। यथाज्ञस्तमसा युक्तम् उपास्ते व्यक्तमेव हि न वेदं पूर्वमपरं नश्च जन्म स्मृतिस्तथा। पञ्चभी कुरुते स्वार्थान् पञ्चवेदाश्च पञ्चभी एकस्तु षोडशेनन्त्रिणं स्वयं सप्तदशो श्रुति। यस लोकमा मनुष्यले जुन किसिमको र जति धर्म वा अधर्म गर्दछ, परलोकमा त्यसले तिनको त्यतिकै र त्यस्तै फल भोग्दछ। हे देव श्रेष्ठ हो, जसरी यस लोकमा सत्व रज तम यी तीन गुणको विभिन्नताले गर्दा पुण्य आत्मा, पाप आत्मा र पाप पुण्य दुवैले युक्त भएका अथवा सुखी दुखी एवं सुख दुःख दुवैले युक्त भएका तीन प्रकारका प्राणी देखिन्छन्। त्यसै गरी परलोकमा पनि तीन प्रकारका प्राणी हुने कुराको अनुमान गर्न सकिन्छ। वर्तमान समयले नै भूत र भविष्यको अनुमान गराउँछन्। यस समयमा जो भइरहेको छ पहिले पनि भएको होला, पछि पनि हुन सक्दछ। त्यसै गरी वर्तमान जन्मको पाप पुण्यले पनि भूत र भविष्य जन्मको पाप पुण्यको अनुमान गराइदिन्छन्। तर पाप पुण्यको पत्तो लगाउनको निम्ति हाम्रा स्वामी यमराजलाई साक्षी अथवा अनुमानको आवश्यकता पर्दैन, किनकि सबैको अन्तस्करणमा विराजमान रहने हुनाले आफ्नो मनैले मानिसको पहिले पहिलेको आचरण देख्नुहुन्छ। उहाँ अजन्मा भगवानले यही पूर्व रूप अनुसार उसको भविष्य स्वरूपको पनि विचार गरिहाल्नुहुन्छ। जसरी निद्रामा परेको अज्ञानी व्यक्ति सपनामा देखिएको कल्पित शरीरलाई नै आफ्नो वास्तविक शरीर भन्ठान्छ, त्यसै गरी जीव पनि आफ्नो पूर्वजन्मको स्मृति नभएकोले वर्तमान शरीर बाहेक पहिले भएको अथवा पछि हुने शरीरको सम्बन्धमा केही पनि जान्दैन। जीव केवल यो स्थूल शरीर मात्र होइन, यसको भित्र एउटा लिङ्ग शरीर पनि रहेको छ। जीव यही शरीरमा पाँच ज्ञानेन्द्रियद्वारा लिने दिने हिँडडुल गर्ने भिन्न भिन्न कर्म गर्दछ। पाँच ज्ञानेन्द्रियद्वारा रूप रस आदि पाँच विषयको अनुभव गर्दछ र 16औं मनको साथमा 17औं स्वयं आफू मिलेर मन, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय यी तिनैको विषयहरूलाई भोग्दछ। तद्यत् षोडश कलं लिङ्गं शक्तित्रयं तत्ते अनुसंसृते पुंसि हर्षशोकभयार्दितां देहज्ञोजित षड्वर्गो नेष्यन् कर्माणि कार्यते कोशाकार युवात्मानां कर्मणाम् इच्छा मुह्यति। न ये कश्चित् क्षणमपि जातु तिष्ठति कर्म कृतं कार्यते अवशं कर्म गुणैः स्वाभाविकै बलात्। लब्धा निमित्तमव्यक्तं व्यक्ताव्यक्त भवत्युत यथा योनि यथा बीजं स्वभावेन बलीयस। येषं प्रकृतिसंगेनं पुरुषस्य विपर्यय आशिष्य एवं न चिरादि संगाद् विलीयते। अयं ये श्रुतसम्पन्नं शीलवृत्तगुणालय धृतव्रतो मृदुर्दान्त सत्यवान् मन्त्र विच्छुचि। जीवको यो 16औं कला र साथै सत्वादि तीन गुणले युक्त भएको लिङ्ग शरीर अत्यन्त दारुण छ।
यही लिङ्ग शरीरले जीवलाई बारम्बार हर्ष शोक भएर पीडा दिने जन्म मृत्युको चक्करमा पार्दछ। काम क्रोध लोभ मद मोह मत्सरी छ शत्रुको वशमा परेको अज्ञानी जीव आफ्नो इच्छा नभए तापनि विभिन्न वासनाको अनुसार नाना प्रकारको कर्ममा नियुक्त गरिन्छ र अनि रेशमको किरा झैँ आफूलाई कर्मरूप जालमा फसाएर त्यसैमा मोहित हुन्छ। कुनै शरीरधारी जीव कर्म नगरिकन कहिले पनि एकछिन रहन सक्दैन। प्रत्येक जीवको स्वाभाविक गुणले पूर्व संस्कारजन्य राग आदिले बल जबरजस्तीसँग आफ्नो अधीनमा गराई ऊद्वारा काम गराउँछन्। पूर्वजन्मको पाप पुण्यमय संस्कार अनुसार अर्थात् अदृष्टको अनुसार जीवले स्थूल एवं सूक्ष्म शरीर प्राप्त गर्दछ। उसको स्वाभाविक बलवान वासनाले कहिले उसलाई आमाको जस्तो स्त्री रूप बनाइदिन्छ र कहिले पिताको जस्तो पुरुष रूप। प्रकृतिसितको संसर्ग हुनाले नै अर्थात् मायासितको सम्बन्धले गर्दा पुरुष आफूलाई आफ्नो वास्तविक स्वरूपको विपरीत लिङ्ग शरीर भन्ठान्दछ। तर पुरुष भगवानको भजनमा तत्पर भयो भने यो विपर्य अर्थात् संसार चक्र झट्टै दूर भइहाल्दछ। हेर्नुहोस्, यो अजामिल अत्यन्त शास्त्रज्ञ र शील सदाचार एवं सद्गुणको खजाना नै थियो। व्रतको पालन गर्ने विनयी जितेन्द्रिय सत्यपरायण मन्त्रवेत्ता र पवित्र आचरण भएको समेत थियो। गुरुमान्यातिथि वृद्धानां शुश्रूषी निरङ्कृत सर्वभूत सुरी साधुर्मितं वागगनं सुएक। एकादासो वनं यातं पितृसन्देशकृतं द्विज आदाय तथा वृत्तं फलपोषसमेतकुशान्। ददर्शं कामिनं कस्य शूद्रं स भुजिष्यया पित्या च मधुमैरेयं मदाघूर्णितनेत्रया। मत्तया विश्लथनि तन्निभ्यां वेपेतं निरपत्रपं क्रीडन्तमनुगायन्तं हंसन्तमनयान्तिके। दृष्ट्वा तां कामलिप्तेनं भावना परिरम्भितां जगामरिच्छये वशं ससैव विमोहित। स्तम्भयानात्मनात्मानं यावत्सत्त्वं यथा श्रुतं न स शाक समादातुं मनोमदनवेपितम्। तन्निमित्तस्मरं व्याजं ग्रहग्रस्तो विचेतनं तामेव मनसा ध्यायन् स्वधर्मा वीररामम्। अहंकार यसमा छँदै थिएन। गुरु, अग्नि, अतिथि एवं वृद्ध पुरुषको यसले सेवा गरेको थियो। समस्त प्राणीको हित चाहन्थ्यो, उपकार गर्दथ्यो, आवश्यक परे जति बोल्दथ्यो र अर्काको गुणमा दोष खोजेर हिँड्दैन थियो। बाबुको पालन गर्ने यो ब्राह्मण एक दिन वनमा गयो र त्यहाँबाट फलफुल समिधा कुश लिएर घरतिर फर्क्यो। फर्कँदाखेरि यसले बाटोमा एउटा अत्यन्त कामी निर्लज्ज एवं आचारभ्रष्ट शूद्रलाई रक्सी पिएर एउटा वेश्यासँग बिहार गर्न लागेको देख्यो। वेश्या पनि मदिरा पिएर मतवाली भइराखेकी थिए। नसाले गर्दा उसका आँखा घुमिराखेका थिए र सारा सारी केही तल झरेकोले अर्धनग्न अवस्थामा थिए। यस शूद्र त्यही वेश्यासित कहिले गाएर कहिले हाँसेर नाना थरीको चेष्टा गरी त्यसलाई दङ्ग पार्न लागेको थियो। यस प्रकारसँग अङ्गराग आदि कामोद्दीपक वस्तु लिप्त भएको त्यस शूद्रको हातद्वारा त्यो शूद्रलाई आलिङ्गित भएको देख्दा अजामिल सहसा मोहित र कामदेवको वशमा परिहाल्यो। आफ्नो धैर्य र ज्ञानको अनुसार अजामिलले कामको वेगले विचलित भएको मनलाई रोक्ने अनेक चेष्टा गरे तापनि त्यसलाई शान्त गर्नमा सफल भएन। वेश्यालाई निमित्त बनाएर कामरोग पिशाचले अजामिलको मनलाई ग्रस्त गरेकोले उसको सदाचार शास्त्र सम्बन्धी चेतना नष्ट हुन गयो। अनि मनै मनले त्यसको ध्यान गर्दा गर्दैमा अन्तमा आफ्नो धर्मदेखि विमुख हुँदो भयो। तामेव तोषयामासं पितॄणार्थेन यातना यावता ग्राम्ये मनोरमै कामै प्रसीदेतं यथा तथा। विप्रां स्वभार्यां प्रौढां कुले मति लम्बितां विससर्जा चिरात् पापं स्वैरिण्यां पाङ्विदधि। एतस्ततश्चोपनिन्ये न्यायेतो अन्यायेतो धनं भवारास्यां कुटुम्बिन्यां कुटुम्बं मन्दधीरयम्। यदसौ शास्त्रमुल्लङ्घ्यं स्वैराचार्या गरित अवर्ततं चिरं कालं मगायुरो शुचिर्मलात्। ततं येनं दण्डपाणि साकाशं कृतकिल्बिषं निश्यामो कृते निर्वेशं यत्रं दण्डेन शुद्धद्यते। अब अजामिल राम्रा राम्रा विषयले अर्थात् राम्रा राम्रा गहना लुगाले जे जेले ऊ प्रसन्न हुन्थे त्यही ल्याएर उसलाई सन्तुष्ट गर्न लाग्यो। आफ्नो बाबुको जति सम्पत्ति थियो त्यो सबै त्यसैलाई खुसी पार्नको निम्ति खर्च गरिदियो। यस पापीले त्यो स्वच्छन्द चारिणी वेश्याको कटाक्ष बाणले घायल भएर आफ्नो कुलीन भर्खरकी विवाहिता पत्नीलाई समेत झट्टै त्यागिदियो। यी कुबुद्धि न्यायले अन्यायले जसरी पनि जहाँबाट पनि धन मिल्थ्यो त्यहीँबाट ल्याएर त्यस वेश्याको ठुलो परिवारको भरण पोषण गर्दथ्यो। यस पापीले शास्त्रको विधिको उल्लङ्घन गरी सत्पुरुषद्वारा निन्दित भएको मनपर्दो आचरण गरेको छ। यसैले धेरै दिनसम्म वेश्याको मल समानको अन्न खाएर आफ्नो जीवन व्यतीत गरेको छ। तसर्थ यसको सारा जीवन पापपूर्ण भएको छ। यसले अहिलेसम्म कुनै प्रायश्चित पनि गरेको छैन। त्यसैले अब हामी यसलाई दण्ड धारण गर्ने यमराजका पासमा लैजान्छौँ। त्यहाँ आफ्नो पापको दण्ड भोगेपछि यो शुद्ध हुनेछ। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे अजामिलोपाख्याने प्रथमो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। ओम श्रीकृष्ण परमात्मने नमो नमः।